हामी सबै राम्रो जीवन जिउन चाहन्छौँ, असल काम गर्न चाहन्छौँ, तर के हामीलाई थाहा छ असल काम गर्नुभन्दा पहिला हामीले के कुरामा ध्यान दिनुपर्छ? आज हामी प्रभु येशूको एउटा अत्यन्तै महत्त्वपूर्ण वचनलाई मनन गर्नेछौँ, जसले साँचो परिवर्तनको रहस्य खोल्न हामीलाई मद्दत गर्नेछ। मत्ती 12:33 प्रभु येशूले यसरी भन्नुभएको छ कि रुखलाई असल बनाओ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाओ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। यहाँ प्रभुले हामीलाई महत्त्वपूर्ण कुरा सिकाइराख्नु भएको छ। आउनुहोस् आज हामी यसलाई एउटा किसानको उदाहरणबाट सिक्ने कोसिस गरौँ। मानौ एउटा किसानले आफ्नो बारीमा आँपको बोट रोप्यो। सबै किसानले राम्रो फलको आशा राखेर नै रोपेको हुन्छ। यदि त्यो किसानले राम्रो फलको आशा मात्रै गर्ने तर बोटलाई असल बनाउनु पर्ने, किराबाट जोगाउनु पर्ने, मलजल गर्नुपर्ने, काटछाँट गर्नुपर्ने र पानी हाल्नुपर्ने जस्ता महत्त्वपूर्ण कुरालाई यदि उसले बेवास्ता गर्छ भने के त्यो किसानले मिठो, रसिलो र गुलियो आँपको फल प्राप्त गर्न सक्ला त? कदापि पनि सक्दैन, किनकि उसले राम्रो फल प्राप्त गर्नको निम्ति आशा मात्रै गरेको हुन्छ, तर बोटलाई असल बनाउनु पर्छ भन्ने कुरालाई बेवास्ता गर्छ भने उसले त्यो कहिले पनि प्राप्त गर्न सक्दैन। त्यसरी नै आज संसारको सबै मानिसहरूले राम्रो गर्नुपर्छ भन्ने शिक्षा सिकाइरहेको छ। चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, ठुलोलाई आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, खराब काम गर्नु हुँदैन, बेविचार गर्नु हुँदैन, कुविचार गर्नु हुँदैन भन्ने जस्ता शिक्षाहरू हरेक युगमा, स्कुलमा, कलेजमा सिकाइरहेको छ। बाइबलमा पनि यी कुराहरू सिकाइएको छ, तर बाइबलको शिक्षा र अरू सिद्धान्तहरूको शिक्षा जमिन र आसमान जतिकै फरक छ। किनकि बाइबलले हामीलाई यसरी सिकाउँदछ कि रुखलाई असल बनाओ कि फल पनि असल हुनेछ। तर संसारका अरू मानिसहरूले र अरू सिद्धान्तहरूले केवल फललाई मात्र राम्रो बनाउनु पर्छ भनेर सिकाइरहेको छ। आज तपाईँ र हामीले यो रुखलाई असल बनाउनु पर्छ अथवा रुखले चाहिँ केलाई जनाउँछ भन्ने कुरा पनि बुझ्नु पर्दछ। यसको उत्तर प्रभु येशूले मत्ती 12:34 र 35 यसरी दिनुभएको छ। ए सर्पको बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएको कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। मत्ती 12:34-35 पद अनुसार रुखले मानिसको हृदयलाई देखाइरहेको छ। फललाई असल बनाउनु पर्ने संसारको मानिसहरूले गरिरहेको प्रयास, अरू सिद्धान्तहरूले सिकाएको शिक्षा केवल बाहिरी सुधार मात्रै हो। तर यदि रुख नै खराब छ भने, हृदय नै खराब छ भने त्यो रुखले कसरी असल फल फलाउन सक्छ, होइन र? ठिक त्यसरी नै मानिसको हृदय पनि परिवर्तन भएको छैन भने कदापि पनि हाम्रो जीवनबाट असल कुराहरू देखिने छैन। अगमबाणीको पुस्तक ख्रीष्टको द्रव्य शिक्षा पेज नम्बर 97 मा यसरी लेखिएको छ, कैयौँ मानिसहरू आफ्ना खराब बानीहरूमा सुधार ल्याउँदै आफूमा परिवर्तन ल्याउने प्रयत्न गर्दछन् र तिनीहरू इसाई बन्ने आशा राख्दछन्, तर तिनीहरूले गलत स्थानबाट सुरुवात गरिरहेका छन्। हाम्रो प्रथम कार्य भन्नु नै हृदयसँग सम्बन्धित छ। तपाईँ र हामीले किसानको उदाहरणलाई कहिले बिर्सनु हुँदैन। राम्रो फल प्राप्त गर्नको लागि पहिला बोटलाई असल बनाउनु पर्छ भन्ने कुरालाई कदापि पनि बिर्सनु हुँदैन। आज तपाईँ र हाम्रो हृदय परिवर्तन हुनुपर्नेछ र परमेश्वरले तपाईँ र हाम्रो बाहिरी सुधार होइन, तर हृदयको परिवर्तन गर्न चाहनुहुन्छ। त्यही भएर हितोपदेश 23:26 यसरी लेखिएको छ, ए मेरो छोरा, तेरो हृदय मलाई दे। परमेश्वरले यहाँ हाम्रो कुनै पनि योग्यता, हाम्रो धन, हाम्रो दशांश माग्नु भएको छैन, तर उहाँले हाम्रो हृदय माग्नु भएको छ। जब हामी आफ्नो हृदय परमप्रभुलाई दिन्छौँ, उहाँले हाम्रो हृदय शुद्ध बनाउनुहुन्छ अनि शुद्ध भएको हृदयद्वारा परमेश्वर हामीद्वारा प्रचारिनुहुन्छ। हाम्रो जीवनबाट प्रेम, शान्ति, आनन्द, विश्वास, दया जस्ता आत्माको फलहरू स्पष्ट रूपमा देखिनेछ अनि हामी दशांश दिन्छौँ, परमेश्वरको आज्ञाहरू पालन गर्छौँ। तर यो ढुङ्गाको हृदय परिवर्तन नभएसम्म हामीमा वास्तविक परिवर्तन कहिले पनि आउँदैन। त्यही भएर आज म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, आज परमेश्वरले तपाईँ र हामीबाट त्यो ढुङ्गाको हृदय मागिराख्नु भएको छ र परमेश्वरले त्यसको ठाउँमा मासुको हृदय दिने उहाँको प्रतिज्ञा आज सबैजनामा पुरा हुनुपर्नेछ। र परिवर्तन भएको हृदयद्वारा आज तपाईँ र हामीले यो अँध्यारो संसारमा, पापले छोपेको संसारमा पूर्ण रूपमा परमेश्वरको महिमित चरित्र देखाउनु पर्नेछ। यो कार्य तब सम्भव हुन्छ जब तपाईँ र हाम्रो हृदय परिवर्तन हुन्छ। त्यही भएर आज म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, परमेश्वरले आज तपाईँ र हाम्रो हृदयलाई पूर्ण रूपमा परिवर्तन गर्न चाहनुहुन्छ। परमेश्वरले यिनै वचनद्वारा तपाईँ र हामीलाई आशिष दिनुभएको सबैजनालाई जय मसीह।